100 भन्दा बढी सिभिल प्रहरीहरूले मेरो घर घेरेर र मलाई अधिवेशनमा चाहिँ जो सिभिलमा डिएसपी लगाएर याकैनीतिको चाहिँ 504 नम्बर रुममा चाहिँ थुनेर राखेर यो अधिवेशन गरिएको। यो मुलुकको चार तारे झन्डा बोक्ने कार्यकर्ता कसैको दास होइन, कसैको गुलाम होइन। उनले गरेका सबै गलत निर्णयको जिम्मा हामीले लिनुपर्छ भन्ने छैन। गाउँबाट 25-30 रुपियाँको भुके चप्पल लगाएर, लोतीवाला चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरू राज्यलाई कर नतिरिकन कसरी अरबपति भए भन्ने प्रश्न। कुनै मान्छे प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको मान्छे या पार्टी सभापति भएर बसिरहँदाखेरि आफ्नै कार्यकर्तालाई पुलिस प्रयोग गरेको तपाईँले कहिले इतिहासमा सुन्नुभयो? सुन्नु भएन। तर यो प्रथा विशेषतः 14औं अधिवेशनबाट काङ्ग्रेस पार्टीभित्र सुरु भयो। र तपाईँ हेर्दै जानुहोस्, प्रतिशोधका आधारमा एउटा गुट या अर्को गुट या आफ्नै गुटभित्र भोलि भविष्यमा चाहिँ पार्टी सभापति बन्न सक्छ भन्ने चाहिँ सोचेको छ भने गुटभित्र पनि उपगुटहरूले एउटाले अर्काको राजनीति सक्ने, सेबोटेज गर्ने र चाहिँ राजनीति एउटा कलङ्क भिराइदिने र खतम गरिदिने। न्यूनतम 28 लाखदेखि 65 लाख रुपियाँसम्म पैसा नबुझाइकन क्षेत्र प्रदेश 2 को कुनै पनि मेयरले टिकट पाएको सूचना मलाई छैन। आर्यघाटतिर पुग्ने बेला भइसक्यो हेर्नुहोस्। तर एकपल्ट चुनाव नजितेकाहरू, जनताले एकपल्ट म्यान्डेट नदिएकाहरू, नपत्याएका, कहिले पनि नपत्याएकाहरू यो मुलुकको ठुला पदमा बसेर चाकडी गरेर, नेताको चाकडी गरेर नयाँ नयाँ दलबाट मान्छेहरू छिराएर 7000 नयाँ क्रियाशील थपेर सबै हाम्रा साथीहरूलाई सेबोटेज गर्ने काम भएछ। 14औं अधिवेशन अगाडिको पूर्व सन्ध्याको तपाईँलाई म घटना सुनाउँदैछु। यो किन सुनाउँदैछु त्यो पनि भन्छु तपाईँलाई म। अनि त्यति मात्रै होइन, त्यहाँ सभापति चाहिँ शेखर कोइरालाको गुटले जित्दैछ भनेपछि एकपल्ट चुनाव स्थगित गराइयो पुगेन, अर्कोपल्ट चुनाव स्थगित गराइयो पुगेन, अर्कोपल्ट चुनाव स्थगित गराइयो पुगेन। अनि प्रहरीका एसपी, प्रहरीका डिआइजी, डिएसपी काठमाडौँदेखि ल्याएर घर घरमा, भोटरका घर घरमा पठाएर पैसा लिन मान्नेलाई पैसा दिने, नदिनेलाई तर्साउने, थर्काउने, हप्काउने, काठमाडौँबाट नेताहरू आएर बसेर, बालवाला मन्त्रीहरू बसेर इलेक्सन गराएर त्यो पनि जम्मा जम्मी 5 मतको डिफरेन्समा त्यहाँको शेखर कोइराला लाइनको सभापतिले हार्नु भएछ। 7000 क्रियाशील थपेर यसरी मान्छे हराएर सबै नयाँ पात्रहरूलाई ल्याएर पार्टीको चाहिँ सत्ता क्याप्चर गरिएको अवस्था रहेछ। मेचीको काङ्ग्रेसलाई एउटा प्रहरी दमन भइरहँदाखेरि अथवा मेचीको काङ्ग्रेस कुनै प्रहरी हिरासतमा पर्यो अथवा उसको टाउको फुट्यो र थोरै रगत बग्यो भने महाकालीको काङ्ग्रेसलाई दुख्थ्यो। तर आज ओल्ला घरे काङ्ग्रेसले पल्ला घरे काङ्ग्रेसलाई कसरी फसाउने भनेर सोचिरहेछ। अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ, तर महामन्त्रीले एक स्टेप जम्प गर्नुभयो। त्यो भन्नु अगाडि के भन्नु पर्थ्यो भनेदेखि त्यो कम्प्युटर चलाउन सक्ने मान्छे त पहिला उत्पादन गर्नु पर्यो होला नि त। कम्प्युटर चलाउन सक्ने मान्छे, IT पढेको मान्छे उत्पादन गर्ने कुरामा चाहिँ नस्लबन्दी गर्ने, नर्स पढ्न चाहने, म हुम्लाबाट मैले ल्याएका दुईवटा बच्चीहरू जहाँ हुम्लाको सरकारी गाडामा बसेका थिएँ त्यो होटलवालाको बिचरा दुईवटा छोरी रहेछन्, काठमाडौँमा ल्याएर कोचिङ पढाएर चाहिँ पढाइदिनु पऱ्यो भनेको। अनि त्यो नस्लबन्दी गर्ने नर्स पढ्ने ठाउँमा, डाक्टर पढ्ने ठाउँमा त्यसरी नै नस्लबन्दी गरिदिने, उत्पादन रोकिदिने, अनि चाहिने विषय जति पढ्न नपाउने, अनि ल्यापटप बोकेर चाहिँ IT पढेर 3 लाख रुपियाँ कमाउन पाउँछस् भन्दाखेरि स्टेप जम्प भयो। त्यो स्टेप जोडेर महामन्त्रीले भनिदिएको भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जनता हाँस्दैन थिए। उहाँले गरेको कुरा त ठिक थियो, तर 1 2 3 4 5 6 7 8 9 10 नपढिकन मान्छे एमए हुन्छ? IT नपढिकन मान्छे एकैचोटि 3 लाख कमाउनु त हुँदैन। अब त्यहाँ त्यो बोल्दाखेरि चाहिँ त्यो ग्याप भएको हुँदाखेरि महामन्त्रीको हाम्रो एजेन्डा विश्वभरि ट्रोल भयो।
चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अब एक वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनु पर्छ। हो, छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने, पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ।
12 कक्षा पास गर्ने बित्तिकै 25,000 रुपियाँ तलब आउँछ भनेर राज्यले घोषणा गरोस् त, एउटा पनि गरिबको छोरो कुनै पनि हालतमा 12 कक्षाभन्दा कम त पढेको हुँदै हुँदैन। 12 कक्षा पढेर के आउँछ? अनि अहिले भात खाने पैसा छैन, 12 कक्षा पढेर जागिर पाउने होइन। अब पढ्छ उसले, आउँछ भन्ने ग्यारेन्टी हुनुपर्छ।
रगतको तेल हालेर, रगतको तेल हालेर, विचारको दियो बालेर, म मर्न पाऊँ देशको थोरै अँध्यारो फालेर। वास्तवमा हामीले हाम्रो हृदयबाट नमन गर्न लायक पात्रहरू हुनुहुन्छ। यद्यपि अब समयले हामीलाई सांसद बनायो, कसैलाई केन्द्रीय सदस्य बनायो, अब हामी यतातिर पऱ्यौँ, तपाईँहरू त्यतातिर पर्नुभयो। यो कहिले सासूको पालो, कहिले बुहारीको पालो, चाँडै तपाईँहरू यता पर्नुहुन्छ, हामी उता जान सकिन्छ। त्यस कारण यसलाई पनि अन्यथा नलिनु होला। त साथीहरू, अहिले विशेषतः जनताले उठाइराखेको मूलभूत प्रश्न, यो मुलुकमा मूलभूत प्रश्न के हो भने गाउँबाट 25-30 रुपियाँको भुके चप्पल लगाएर, लोतीवाला चप्पल लगाएर काठमाडौँ छिरेका नेताहरू राज्यलाई कर नतिरिकन कसरी अरबपति भए भन्ने प्रश्न। यो चाहे त्यो काङ्ग्रेस पार्टीमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, चाहे रासोपामा होस्, जनताले उठाइराखेको मूलभूत प्रश्न हो र यो समस्या पनि हो। र हामीले हृदयबाट एउटा कुरा स्वीकार्नुपर्छ, केही मान्छेहरूले राजनीतिक पार्टीहरूलाई भर्याङ बनाएर राजनीतिक दलमा काम गरेर, म सबै भन्दिनँ, तर केही मान्छेहरूले निश्चित रूपमा देश लुटेको अवस्था पनि हो। यो भन्न काहीँ केही डराउनु पर्दैन, यो सबै पार्टीमा यो समस्या छ, समस्या नभएको होइन। तर हामी कस्तो पार्टीको कार्यकर्ता हो भने, तपाईँहरू हिजो जुन विराटनगरमा कार्यक्रममा हिजो सामेल हुनुहुन्थ्यो, त्यो बसेको जैन भवनको माथिपट्टि यदि तपाईँहरूले चढेर हेरेको भए अम्लाले देखाउन्जेल र आँखाले भ्याउन्जेलसम्म 3000 बिघा करिब करिब जमिन भएको बीपी कोइरालाको पिताजी केशवप्रसाद कोइरालाको सम्पत्तिलाई समेत राणाहरूले सर्वस्व हरण गर्दाखेरि यो सम्पत्ति केही होइन, जनताको निम्ति हामी लड्छौँ भनेर पोलिटिकल एसाइलममा भारतमा, भारत लगायत अन्य देशहरूमा विश्व बजारमा पोलिटिकल एसाइलममा बसेर वर्षौँसम्म जेल बसेर, अनि त्यति मात्र होइन, यहीँ भारतको टेढीमा स्वयं बीपी कोइरालाको दाई हरिहर प्रसाद कोइरालाको मृत्यु हुँदाखेरि कात्रो किन्ने पैसा समेत नभएर केशवप्रसाद कोइरालाकी श्रीमती, अहिले तपाईँहरूले भर्खर प्रमुख अतिथिको रूपमा जसलाई यहाँ अगाडि हेरिनु भएको थियो, डाक्टर शेखर कोइरालाको हजुरआमा, गिरिजाबाबुको आमाले आफ्नो लगाएको शरीरको सारी च्यातेर 14 वर्षको आफ्नो छोरा, हैजाबाट मृत्यु भएको छोरालाई कात्रो बनाएर जलाएर अनि राणाहरूका विरुद्धमा लडेको इतिहास, त्यस्तो नेताहरूको कार्यकर्ता, त्यस्तो नेताहरूले जन्माएको पार्टीको कार्यकर्ता हो हामी। संसारले पत्याउँछ। भर्खर म जापान जाँदाखेरि पनि त्यहाँको पार्लियामेन्टमा मैले पार्लियामेन्टको मेम्बरसँग भेट्ने अवसर पाएँ। मैले सुरुमै उहाँलाई भने, अमेरिकनहरूले अब्राहम लिङ्कनलाई जसरी मान्छन्, हाम्रो मुलुकमा बीपी कोइरालालाई त्यसरी मानिन्छ र त्यो बीपी कोइरालाको जिल्लाबाट आएको बीपी कोइरालाको कार्यकर्ता हो म, त्यहाँको पार्लियामेन्टरी मेम्बर हो भनेर मैले सुरु गरेँ। उनीहरूले भने, ओहो बीपी कोइरालाको जिल्लाबाट आउनुभयो भने संसारले पत्याएको, संसारले चिनेको त्यस्तो नेताहरू उत्पादन गरेको त्यो पार्टीको नेता र कार्यकर्ता हौँ हामी। तपाईँहरू सबै, हामी सबै जिम्मेवार मान्छेहरू हौँ र जनताले सोधिराखेको प्रश्नको मूलभूत रूपमा यसको उत्तर वास्तवमा हामी प्रत्येक नेताहरूले खोज्न जरुरी छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। आज त हुनुहुन्न हाम्रो बसन्त, हिजो यहाँ हुनुहुन्थ्यो। पार्टी कहाँनिर स्खलित भयो तपाईँहरूलाई थाहा छ, तपाईँहरूले चिन्नुहुन्छ बसन्त भट्टराई दाई, जो 2030 सालमा बीपी कोइराला गिरिजाबाबुको नेतृत्वमा कार्यकर्ताहरूले लडाइँ लडिरहेका एसाइलममा भएका कार्यकर्ताहरूले पञ्चायतका विरुद्धमा, राणाहरूका विरुद्धमा, पञ्चायतका विरुद्धमा लडिरहेको, दरबारका विरुद्धमा लडिरहेको कार्यकर्ताहरूले भात खान, खोले खान नपाएपछि नेपालको इतिहासमा पहिलोपल्ट प्लेन अपहरण गर्ने र त्यहाँ भएको पैसा लगेर कार्यकर्ता पाल्ने निर्णय भयो। र त्यति बेला ककपिटमा बसेर त्यो प्लेनलाई फारबिसगञ्जमा अवतरण गराएर पैसा लिएर जानुभएको र पार्टीको र कार्यकर्ताको हितको निम्ति त्यो पैसा प्रयोग गरेका मान्छेहरू जिउँदै यो पार्टीभित्र एकपल्ट केन्द्रीय सदस्य नभइकन, एकपल्ट सांसद नभइकन, एकपल्ट मेयर नभइकन, एकपल्ट यो देशको वार्डाध्यक्ष समेत नभइकन, मलाई लाग्छ बसन्त दाइले सुन्नुभन्दा नराम्रो लाग्ला, आर्यघाटतिर पुग्ने बेला भइसक्यो हेर्नुहोस्। तर एकपल्ट चुनाव नजितेकाहरू, जनताले एकपल्ट म्यान्डेट नदिएकाहरू, नपत्याएका, कहिले पनि नपत्याएकाहरू यो मुलुकको ठुला पदमा बसेर चाकडी गरेर, नेताको चाकडी गरेर, अब यस्ता यो प्रतिनिधिमूलक मात्रै हो उहाँ। यहाँ हाम्रो भक्ति दाई हुनुहुन्छ, पञ्चायतदेखि लड्नुभएको मान्छे, उता हाम्रो गणेशजी हुनुहुन्छ, यस्ता धेरै पात्रहरू हुनुहुन्छ। फेरि एउटाको नामले अर्काको नामले, यहाँ गुरुदाई आफैमा एक्जाम्पल हो, हामीलाई स्कुलमा चाहिँ नेविसङ्घ बनाउने मान्छे हुनुहुन्छ उहाँ, मेरो सिनियर दाई हुनुहुन्छ, मसँगै पढेको। यहाँ चाहिँ एकपल्ट चाहिँ माथि नपुगिकन चाहिँ माथि पार्लियामेन्ट यसो सरकारी भवनमा नपुगिकन एकैचोटि माथि भेट हुन्छ कि जस्तो स्थिति भइसक्यो। यो प्रब्लम हो, यो समस्या हो। समस्याले जकडिएको अवस्थामा छ। अहिलेको राज्य सत्ता पनि छ र पार्टी सत्ता पनि छ। म तपाईँलाई एउटा एक्जाम्पल भन्न चाहन्छु। मैले मुलुकभरि भिजिट गर्ने क्रममा म तपाईँहरूका नै आउँदैछु। मैले 165 क्षेत्र जाने अभियान अन्तर्गत अहिले म 100वटा भन्दा बढी क्षेत्रहरूमा गएँ। कर्णाली प्रायः सबै भ्याइसकेँ, सुदूरपश्चिम प्रायः सबै भ्याइसकेँ। मधेसमा भर्खरै म सर्लाहीमा गएको थिएँ। 14औं अधिवेशनमा सर्लाहीमा अधिवेशन कसरी भएको रहेछ भने त्यहाँ हाम्रो चान्चुन 5700 क्रियाशील रहेछ पुराना काङ्ग्रेसहरू, अनि नयाँ नयाँ दलबाट मान्छेहरू छिराएर 7000 नयाँ क्रियाशील थपेर सबै हाम्रा साथीहरूलाई सेबोटेज गर्ने काम भएछ। 14औं अधिवेशन अगाडिको पूर्व सन्ध्याको तपाईँलाई म घटना सुनाउँदैछु। यो किन सुनाउँदैछु त्यो पनि भन्छु तपाईँलाई म। अनि त्यति मात्रै होइन, त्यहाँ सभापति चाहिँ शेखर कोइरालाको गुटले जित्दैछ भनेपछि एकपल्ट चुनाव स्थगित गराइयो पुगेन, अर्कोपल्ट चुनाव स्थगित गराइयो पुगेन, अर्कोपल्ट चुनाव स्थगित गराइयो पुगेन। अनि प्रहरीका एसपी, प्रहरीका डिआइजी, डिएसपी काठमाडौँदेखि ल्याएर घर घरमा भोटरका घर घरमा पठाएर पैसा लिन मान्नेलाई पैसा दिने, नदिनेलाई तर्साउने, थर्काउने, हप्काउने, काठमाडौँबाट नेताहरू आएर बसेर, बालवाला मन्त्रीहरू बसेर इलेक्सन गराएर त्यो पनि जम्मा जम्मी 5 मतको डिफरेन्समा त्यहाँको शेखर कोइराला लाइनको सभापतिले हार्नु भएछ। 7000 क्रियाशील थपेर यसरी मान्छे हराएर सबै नयाँ पात्रहरूलाई ल्याएर पार्टीको चाहिँ सत्ता क्याप्चर गरिएको अवस्था रहेछ। एक जिल्ला भनेको 4 जिल्ला बराबर हुन्छ, तपाईँहरूको इलाम जस्तो, तपाईँहरूको सोलु जस्तो। अब तपाईँले एउटा जिल्लाले मरिहत्ते गरेर भोट ल्याएर भोट दिएर गर्नुहुन्छ के? तलतिर मधेसका सबै बाक्सा क्याप्चर गरेर 14औं अधिवेशन गरिएर छ। यस्ता त कैयौँ एक्जाम्पलहरू छन्। हुम्लामा इलेक्सनै भएन, पत्याउनुहुन्न होला तपाईँहरू। हुम्लामा सिधा घोषणा भयो, त्यहाँ चाहिँ नोमिनेसन गर्न पनि मान्छेहरूलाई दिएन। यस्ता कैयौँ जिल्लाहरूमा यस्ता चाहिँ सयौँको सङ्ख्यामा यस्ता घटनाहरू छन्। र काठमाडौँमा त म तपाईँलाई भन्छु, म तपाईँहरूको अगाडि यहीँ छु, बोल्दैछु, बुझ्नु होला। यहाँ मिनेन दाई चाहिन्थ्यो अघि, त्यही भएर अगाडि हो भन्नलाई राख्न खोजिरहेको थिएँ, उहाँ भागिहाल्नुभयो। मिनेन दाईलाई पनि राम्रो गरी थाहा छ, 100 भन्दा बढी सिभिल प्रहरीहरूले मेरो घर घेरेर र मलाई अधिवेशनमा चाहिँ जो सिभिलमा डिएसपी लगाएर याकैनीतिको चाहिँ 504 नम्बर रुममा चाहिँ थुनेर राखेर यो अधिवेशन गरिएको समस्या यहाँनिर भयो। तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइराला 6 पल्ट प्रधानमन्त्री बन्नुभयो, सुशील दाई प्राइम मिनिस्टर हो, बीपी कोइराला बन्नुभयो। कुनै मान्छे प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको मान्छे या पार्टी सभापति भएर बसिरहँदाखेरि आफ्नै कार्यकर्तालाई पुलिस प्रयोग गरेको तपाईँले कहिले इतिहासमा सुन्नुभयो? सुन्नु भएन। तर यो प्रथा विशेषतः 14औं अधिवेशनबाट काङ्ग्रेस पार्टीभित्र सुरु भयो। र तपाईँ हेर्दै जानुहोस्, प्रतिशोधका आधारमा एउटा गुट या अर्को गुट या आफ्नै गुटभित्र भोलि भविष्यमा चाहिँ पार्टी सभापति बन्न सक्छ भन्ने चाहिँ सोचेको छ भने गुटभित्र पनि उपगुटहरूले एउटाले अर्काको राजनीति सक्ने, सेबोटेज गर्ने र चाहिँ राजनीति एउटा कलङ्क भिराइदिने र खतम गरिदिने, यो प्रथा सुरु भयो। समस्या कहाँनिर भयो भने म तपाईँलाई भन्न चाहन्छु, फेरि हिजो पञ्चायतकालमा तपाईँले राजनीति गरेर सम्झिनुहोस् त, हामी त बच्चै थियौँ। मेचीको काङ्ग्रेसलाई एउटा प्रहरी दमन भइरहँदाखेरि अथवा मेचीको काङ्ग्रेस कुनै प्रहरी हिरासतमा पर्यो अथवा उसको टाउको फुट्यो र थोरै रगत बग्यो भने महाकालीको काङ्ग्रेसलाई दुख्थ्यो। तर आज ओल्ला घरे काङ्ग्रेसले पल्ला घरे काङ्ग्रेसलाई कसरी फसाउने भनेर सोचिरहेछ। समस्या यो हो। तपाईँहरूलाई कतिको यो चित्त बुझो बुझेर मलाई थाहा छैन, तर समस्याको जड यही हो। यहाँ भोट हाल्दा पनि त्यही भइरहेछ। हामीले 74मा यहीँ भोग्यौँ, 74मा एकदमै राम्रो गरी भोग्यौँ हामीले। यहाँ 14,000 भोट भएको 46 साल पछाडि नेपाली काङ्ग्रेसले कहिल्यै पनि नजितेको यो यस्तो कम्युनिस्ट गढ हो जुन झापाको केपी ओली भन्दा, केपी ओलीको आफ्नो क्षेत्रभन्दा पनि कम्युनिस्टहरूको निम्ति बलियो यो ठाउँ थियो।
हामीले त्यति बेला सबै यहाँ हाम्रो हिलो प्रसाद काकाहरू सबै हुनुहुन्छ, मनोहर दाईहरू सबै, हाम्रो ललितजीहरू सबै, हामी एकजुट भयौँ। सबै साथीहरू, हाम्रो गणेशजीको ठुलो योगदान छ त्यति बेला। सबै साथीहरू सबै भिड्यौँ। यहाँ महिलाहरू हुनुहुन्छ दिनरात खट्ने। अनि हामीले त्यो 14,000 काङ्ग्रेसको मतलाई 40,507 बनायौँ। 1907 मतले हामी हार्यौँ। त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँ यही गुट र उपगुटका कारणले एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई सेबोटेज गर्ने, सक्दा देखाएर गर्ने नसक्दा लुकेर गर्ने, त्यही प्रथाको कन्टिन्युसनको कारणले गर्दाखेरि हामीले त्यति बेला चुनाव हार्यौँ। ललितजीले पनि हार्नुभयो, मैले पनि हारेँ। तर तपाईँलाई यो अनुभव मैले किन सेयर गर्दैछु भने, अनि 79मा आइरहँदा कसरी जित्यो त भन्दाखेरि हामीले पनि के सोच्यौँ भने हामीमा पनि घमण्ड रहेछ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो हामीमा पनि घमण्ड रहेछ, हामीमा पनि इगो रहेछ भनेपछि अब यो इगो डाउन गर्ने, अब यो घमण्ड सक्ने भनेपछि जो जो साथीभाइ लागेर हराउनु भएको थियो सबै कहाँ गएर तुम शरण माफी मागियो, खुट्टा पक्ड्नेलाई खुट्टा पक्डियो, कान पक्ड्नेलाई आफैले कान पक्रेर चाहिँ उठबस गरियो, लु गल्ती हाम्रो यो भनियो, साथीभाइसँग मेलमिलाप गरियो र हामीले 79को निर्वाचनमा शानदार ढङ्गले 14,000बाट सुरु गरेको काउन्टिङ काङ्ग्रेसको मतलाई 49,000मा हामीले पुर्यायौँ। 6,000 मत माओवादी साथीहरूको हो, नढाँटी भन्नुपर्छ। यसको पनि त्यहाँ होला 1,500 जति, बाँकी सबै हाम्रो मत हो। 23,000 मतको डिफ्रेन्समा हामीले यहाँबाट चुनाव जित्यौँ। तर हामीले जनतासँग प्रत्यक्ष रूपमा जोडिने कामहरू गऱ्यौँ। 5 वर्ष हामीले अनवरत काहीँ निराश नभइकन प्रत्येक गाउँबाट, टोलबाट, हरेक ठाउँबाट हरेक साथीहरूले पदमा रहेका, पदमा नरहेका, हिजो पद पाएका नपाएका सबै साथीहरूले अहोरात्र खट्नुभयो। त्यस कारणले हामी चुनाव जित्न सक्षम भयौँ। र साथीहरू, आज मैले तपाईँहरूलाई यो एक्सपिरियन्स पनि सेयर गरेको, यो मैले भनिदिन पनि जरुरी थियो कि कुनै पनि ठाउँ कसैको किल्ला हुँदैन, यो लाल किल्ला भनिन्थ्यो। हरेक लाल किल्लाहरूलाई हामी बीपी कोइरालाले बनाउनु भएको, निर्माण गर्नुभएको पार्टीको चार तारे झन्डाले सजाइदिन सक्छौँ देशैभरि, मुलुकैभरि। तर काङ्ग्रेसको युनिफिकेसन र नेपाली काङ्ग्रेसका नेताहरू, हरेक काङ्ग्रेसका कार्यकर्ताहरू, हरेक काङ्ग्रेसका शुभचिन्तकहरू प्रत्यक्ष रूपमा जनतासँग जोडिनु जरुरी छ। हामीले जनतासँग प्रत्यक्ष रूपमा जोडिने काम गरेनौँ। अनि टिकट दिँदाखेरि माथि चाहिँ जो ठुला महलमा बस्ने अरबपति नेताहरूले चाहिँ अनि माथिबाट चाहिँ 365 दिनमा 360 दिन चाहिँ काठमाडौँतिर बस्ने अनि बिहान बिहान नेता घरमा धाउने मान्छेहरूलाई टिकट दिएर पठाउनु हो। यहाँ जनतासँग सम्पर्क टुटेको, यहाँ जन्मिएको तर जीवनभर काठमाडौँ बसेको मान्छेहरूलाई टिकट दिएर पठाउनु भयो भने काङ्ग्रेस पार्टीले हार्छ, हारेको छ। यस्ता सयौँ उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि टिकट दिने प्रक्रियामा पनि लोकल बडीलाई नै बढी अथोरिटी दिनुपर्छ। त्यो हामीले यही अनुभव गरेको। हेर्नुहोस् त, हामीसँग यत्रो मत रहेछ। अब यहाँ 4वटा पालिका थिए, अब यहाँ नगरपालिका 3टा थिए। 3टा नगरपालिकामा के भयो त भन्दाखेरि यहाँको सङ्गठनभित्र अधिवेशन हुन्छ। हामी प्रजातान्त्रिक पार्टी, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी र कार्यकर्ता स्वाभाविक हो, गुट हुन्छ, उपगुट हुन्छ, चुनाव लडियो। यहाँ 95% प्रतिनिधिहरू शेखर कोइराला टिमका प्रतिनिधिहरू छानिएर आएका थिए। 512 मत मध्ये हामीसँग 480 मत थियो। अनि त्यस्तो ठाउँमा नगरपालिकाको मेयरको टिकट दिँदाखेरि यो प्रदेशको प्रदेश सभापति र प्रदेश कमिटीले हामी कसैलाई पनि एक वचन नसोधिकन लुइँ कि लुइँ उहाँहरूले चाहिँ टिकट दिएर पठाउनु भयो। परिणामस्वरूप हामीले सबै पालिका हार्यौँ। तर नेताहरूले बोलाएर डिस्कस गरिदिएको भए शेरबहादुर दाईको पालामा 40% त उहाँहरूले लिएकै हो नि। अनि 95% कार्यकर्ताहरू भएको टिमलाई निषेध गरेर जिरो सङ्ख्यामा चाहिँ तपाईँको टिकट दिइसके पछाडि परिणाम के भयो? हार्यो। अनि मैले भने, मैले भेटेर भने, प्रदेशको सभापतिलाई पनि भने, मैले त ओपन कार्यक्रममा पनि भने, फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, नेताहरूले एउटा ह्याङओभर हटाउनुपर्छ। कुनै नेताको, त्यो चाहे केन्द्रीय पार्टी सभापति होस्, चाहे जिल्ला पार्टी सभापति होस्, चाहे प्रदेश सभापति होस्, चाहे पालिकाको होस् या वडाको होस्, यो मुलुकको चार तारे झन्डा बोक्ने कार्यकर्ता कसैको दास होइन, कसैको गुलाम होइन। उनले गरेका सबै गलत निर्णयको जिम्मा हामीले लिनुपर्छ भन्ने छैन। यो डेमोक्रेटिक पार्टी हो। पद्धतिमा बसेर साथीहरूसँग इन्टरेक्सन गरेर स्थानीय आवश्यकता के हो, स्थानीय रूपमा पपुलर साथीहरू को छन्, कसको कन्ट्रिब्युसन के छ भन्ने एउटा प्यारामिटर बनाएर गुटको ह्याङओभर हटाएर टिकट दिएको भए यो हामी तीनवटा नगरपालिकामा तीनवटै नगरपालिका जित्थ्यौँ, किनकि हाम्रो मत कति रहेछ तपाईँहरू थाहा पाइहाल्नुभयो। यो पनि समस्या हो। अझ मधेसमा त के समस्या रहेछ भने न्यूनतम 28 लाखदेखि 65 लाख रुपियाँसम्म पैसा नबुझाइकन क्षेत्र प्रदेश 2 को कुनै पनि मेयरले टिकट पाएको सूचना मलाई छैन। मैले त अस्ति उहाँ प्रदेश सभापति भएको ठाउँ बोल्दै आएको। एउटा म तपाईँलाई एकदम खुलेर भनिदिन्छु, एउटा मलङ्गवाको चाहिँ मेयरलाई म भेट्न गएँ, अनि उहाँ बडा इन्ट्रेस्टिङ मान्छे हुनुहुँदो रहेछ। त्यहाँ जमिन पनि उहाँको त्यो मलङ्गवा बजारको अहिले पनि 15-20 बिघा जमिन चाहिँ एकदम सेन्टरको जमिन छ उहाँको, धनाढ्य मान्छे, एकदम काङ्ग्रेसको मान्छे भएछ। के भन्नुहुन्छ भने साथीहरूले सुनाएको है, साथीहरूले बाटोमा के सुनाउनु भयो भने टिकट उहाँले लिनुभयो, पैसा 28 लाख रुपियाँ बुझाउनु भएछ। अनि जितिसकेपछि काङ्ग्रेसले कार्यक्रममा बोलाएछ, पार्टीले बोलाएपछि उहाँ जानुभएछ। अनि गएपछि उहाँले के भन्नुभएछ भनेदेखि, देखिए एकरा सब हमार सबको त टिकट 28 लाख रुपियाँ में देल छी, तो क्यों काङ्ग्रेस का काम हम करल छी? त तपाईँ भन्नुहोस्, पैसा बुझाएर पार्टीका नेतालाई पैसा बुझाएर आइसके पछाडि अनि त्यो जितेको वडाध्यक्षदेखि मेयर जोसुकै भन्नुहोस् न, त्यसले पार्टीको पक्षमा काम गर्छ कि आफ्नो यो ऋण तिर्ने पक्षमा काम गर्छ? कुनै पनि मान्छे भनेदेखि यहाँ पनि प्रब्लम भयो र प्रब्लमहरू धेरै छन्। म तपाईँहरूको धेरै समय लिन चाहन्न, एक दुईवटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई गर्न चाहन्छु। हामीले गर्नु पर्थ्यो के भने हामीले मान्छेको न्यूनतम आवश्यकता, बाँच्न पाउने आवश्यकता स्वास्थ्य हो। तपाईँ बिरामी हुँदाखेरि उपचारको ग्यारेन्टी राज्यले संविधानले व्यवस्था गरेको विषय थियो, त्यसलाई काङ्ग्रेस सरकारमा हुँदाखेरि हल गर्नु पर्थ्यो अथवा एड्रेस गर्ने कोसिस गर्नु पर्थ्यो। अनि मान्छेले पढ्न पाउने अर्को अधिकार, हामीले नपढेको भए, उड्डीगौर सर जस्तो टिचरले हामीलाई नपढाएको भए, हामी उहाँ तलतिर अमरदा इटरा स्कुलतिर चाहिँ स्कुल जान नपाएको भए, अथवा हाम्रो बुवा आमाले अर्काका घरमा बसेर भए पनि हामीलाई बच्चाहरूलाई स्कुल पढाउनु पर्छ भन्ने सोच नराखिदिएको भए आज तपाईँको अगाडि बोलिरहेको सुनिल शर्मा बढी से बढी दुबई या कतारमा पोचा लाउँदै हुन्थ्यो। एजुकेसनको उपलब्धि के हो त भन्दाखेरि आज एजुकेसनको कारणले गुरु घिमिरे पैदा गर्यो यो सोसाइटीले, सुनिल शर्मा पैदा गर्यो, विश्वप्रकाश पैदा गर्यो, गगन पैदा गर्यो, गरेन? त्यस कारण एजुकेसन पहिलो प्रायोरिटी हो र हाम्रा देशभरिका हाम्रा बच्चाहरूलाई हामीले एजुकेट गर्न सक्नुपर्छ। अस्ति हाम्रो महामन्त्रीले किर्तिपुरमा बसेर चुनावको बेला चाहिँ टेक्नोलोजीको उपयोगको बारेमा कुरा गर्नुभयो। संसारभर मान्छेहरूले ट्रोल बनाए, म जापानमा थिएँ, तर महामन्त्रीले एक स्टेप जम्प गर्नुभयो। त्यो भन्नु अगाडि के भन्नु पर्थ्यो भनेदेखि त्यो कम्प्युटर चलाउन सक्ने मान्छे त पहिला उत्पादन गर्नु पर्यो होला नि त। कम्प्युटर चलाउन सक्ने मान्छे, IT पढेको मान्छे उत्पादन गर्ने कुरामा चाहिँ नस्लबन्दी गर्ने, नर्स पढ्न चाहने उहाँ हुम्लाबाट मैले ल्याएका दुईवटा बच्चीहरू जहाँ हुम्लाको सरकारी घाटामा बसेका थिएँ त्यो होटलवालाको बिचरा दुईवटा छोरी रहेछन्, काठमाडौँ ल्याएर कोचिङ पढाएर चाहिँ पढाइदिनु पऱ्यो भनेको। अनि त्यो नस्लबन्दी गर्ने, नर्स पढ्ने ठाउँमा, डाक्टर पढ्ने ठाउँमा त्यसरी नै नस्लबन्दी गरिदिने, उत्पादन रोकिदिने, अनि चाहिने विषय जति पढ्न नपाउने, अनि ल्यापटप बोकेर चाहिँ IT पढेर 3 लाख रुपियाँ कमाउन पाउँछस् भन्दाखेरि स्टेप जम्प भयो। त्यो स्टेप जोडेर महामन्त्रीले भनिदिएको भए सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। जनता हाँस्दैन थिए। उहाँले गरेको कुरा त ठिक थियो, तर 1 2 3 4 5 6 7 8 9 10 नपढिकन मान्छे एमए हुन्छ? IT नपढिकन मान्छे एकैचोटि 3 लाख कमाउनु त हुँदैन। अब त्यहाँ त्यो बोल्दाखेरि चाहिँ त्यो ग्याप फकाउँदाखेरि महामन्त्रीको हाम्रो एजेन्डा विश्वभरि ट्रोल भयो। भले एजेन्डा गलत थिएन, तर एजेन्डाले जम्प गर्यो। भनेपछि हामीले के भन्नु पर्यो अथवा हामीले गर्नु पर्यो के भनेदेखि पढ्न चाहने बच्चाहरूलाई हामीले सफ्ट लोनको व्यवस्था गर्नु पर्यो। कुनै पनि हाम्रो बच्चा गाउँबाट अब पढ्न चाहन्छ, एसएलसी पास गरेको छ, इन्टरमिडिएट या त्योभन्दा माथि पढ्न चाहन्छ भने भनेको विषयमा पढ्नको निम्ति वर्ल्ड ब्याङ्कबाट ऋण ल्याएर हुन्छ के गरेर हुन्छ, 1% ब्याजमा पैसा दिएर खाने बस्ने पढ्ने पैसा दिनु पर्यो। अब अर्को हाम्रो चाहिँ हाइड्रो पावर, अहिले एउटा तपाईँहरूले गाउँमा गएर एकदम खुलेर भन्ने विषय छ, मैले तपाईँहरूलाई बुझाइ पनि दिनुपर्छ। दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू आजको नेपालले, अहिलेको हाम्रो सरकारले गरेको छ, यो भन्न सक्नुपर्छ। तपाईँहरूले थाहा पाउनु भने भन्नुहुन्छ, धेरैले थाहा पाउनुभयो होला, तर यसलाई राम्रो गरी याद गर्नुभएको छैन होला। नेपालको इतिहासमा वर्षौँदेखि शैलजा दिदीको पालादेखि, गिरिजाको पालादेखि हामीले बङ्गलादेशसँग बिजुली बेच्ने प्रयत्न गरेको।
भारतसँग समायोजन गर्न नसकेको कारणले गर्दाखेरि त्यो सम्भव भएको थिएन। सङ्खुवासभाको को हुनुहुन्छ यहाँ? हात उठाउनु त। खोइ ल, तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले जिताएर पठाएको नेता दीपक खड्का, हाम्रो दीपक खड्काजी मन्त्री भए पछाडि नेपालको इतिहासमा नेपालले भारतीय डिप्लोमेटलाई पनि राखेर इन्डियालाई पनि कन्फिडेन्समा लिएर बङ्गलादेशसँग अहिले हामीले बिजुली बेच्ने पहिलोपल्ट हामीले सम्झौता गऱ्यौँ। यो धेरै ठुलो उपलब्धि हो। अहिले 40 होला, अहिले 50 होला मेगावाट, तर नीतिगत रूपमा छिरेको हुँदाखेरि हामीले भोलि 40,000 मेगावाट पनि बेच्न सक्छौँ। त्यति मात्रै होइन, अहिले भर्खर जलविद्युतमा अर्को आयाम थपिएको छ। भर्खर 3 दिन अगाडि एउटा निर्णय भइरहेछ, गाउँमा दुई छाक भातको निम्ति, दुई छाक, दुई गाँस, दुई छाक भातको निम्ति लडिरहेका गरिब जनताले बिना धरौटी हाइड्रो पावरमा लगानी गर्नको निम्ति 2 देखि 5 लाख रुपियाँ वर्ल्ड ब्याङ्कबाट लोन ल्याएर राज्य जिम्मा बसेर जनतालाई दिने भयो। त्यो भनेको के हो भने सामान्यतया एउटा हाइड्रो पावरको पेब्याक 8 देखि 10 वर्षमा हुन्छ। तपाईँले अहिले 5 लाख रुपियाँ पैसा सरकारबाट लिएर हाल्नुभयो भने 8 वर्षमा त्यो पेब्याक भइसक्छ। त्यसबाट प्रत्येक वर्ष कमसेकम पनि तपाईँले 5 लाख रुपियाँ हाल्नुभयो भने प्रति वर्ष 4 लाख रुपियाँ पैसा लिएर खल्तीमा हाल्न पाउनुहुन्छ। एउटा सामान्य नागरिकले जीविकोपार्जन गर्छ, बच्चा पढाउन सक्छ। यी दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू अहिले काङ्ग्रेसको सरकारले गरिरहेको छ। यो हामीले गाउँमा भन्न सक्नुपर्छ। विडम्बना के हो? अब टिकटको मूल्य दसैँको बेला थाहा पाइहाल्नुभयो, 4000को टिकट 17,000 पुगे। अनि अहिले तपाईँलाई थाहा छ कि छैन, भर्खर म जापान गएर आएको, यहाँ हाम्रो बबी भाइ हुनुहुन्छ, उहाँहरूको मिक्लाजुङको एउटा चाहिँ पालिकाको त्यहाँ रकेट हान्ने पालिकासँग टाइअप थियो, त्यहाँ जानलाई टिकट किन्न गएको। सामान्य इकोनोमिक क्लासको टिकट आजभन्दा 6 महिना अगाडि अथवा यो सरकारमा हाम्रो पर्यटन मन्त्री हुनुभन्दा अगाडि 80,000 रुपियाँमा 90,000 रुपियाँमा पाउने टिकट 2,20,000 तिरेर त हाम्रो यहाँको मिक्लाजुङको मेयर साहबै जानुभयो। यो विडम्बना हो। प्रश्न व्यक्तिको होइन, प्रश्न बद्री पाण्डेको होइन, प्रश्न जनता सफरर भए। यो कुराको हामीले खुलेर विरोध गर्नुपर्छ। हाम्रो सरकार, अर्काको सरकार, उसको सरकार, हाम्रो मन्त्री त्यसको मन्त्री होइन, कुरा व्यक्तिगत होइन। बद्रीजीले सक्नुहुन्न टिकटको प्राइस घटाउन भने जनतालाई बुझाउन सक्नुपर्छ के कारणले रात रात बढो भन्नु पर्यो। अनि तपाईँ हामीले हाम्रो मन्त्री छ भनेका भरमा टिकटको मूल्य बढेकै छैन भनेर चाहिँ ताली पड्काएर हिँड्नु नै भएन। हाम्रो व्यक्तिगत केही दुश्मनी छैन, टिमको हिसाबले पनि हामीले बद्रीजीलाई जिताएको। गाउँबाट आउनुभएको मान्छे, पाखा भित्तामा चाहिँ हामी जस्तै गाई गोरु चलाएर आउनुभएको मान्छे, तर टिकटको मूल्य चरम महँगीको लेभलमा पुगेको छ। यसको मुलुकभरिबाट हामीले विरोध गर्नुपर्छ। त्यस कारणले त्यो मूल्य घट्न सक्छ भोलि। यो समस्या हो। अब म चाहिँ खासमा यहाँ मेरो आउने स्थिति थिएन। अनि के भयो भन्नुहुन्छ भने म अलिक बिरामी पनि थिएँ, सन्चो पनि थिएन। भर्खर हिजो बेलुका, अस्तिको दिन बेलुका आइपुगेको काठमाडौँ राति। मैले नआउने सोचिरहेको थिएँ, म तपाईँलाई इमान्दारितापूर्वक भन्छु। छत्र भाइले भनिरहनु भएको थियो, तर म अब प्रोग्राम भएकै छ गर्नुहोस् भनेर भनिरहेको थिएँ। तर काठमाडौँमा एउटा चिठी रिलिज भयो। काठमाडौँमा नेपाली काङ्ग्रेस जस्तो पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिवले एउटा चिठी, हामी बुझ्छौँ त्यो भाषा, काइते काइते छ, तर त्यसलाई होल कन्फ्युज गराउने गरी होइन, दम हुनेहरूले सिधै लेख्ने हो क्या, नजा प्रोग्राममा भन्ने हो। हेरौँ न, बीपी कोइरालाका सन्तान, यो मोरङ जिल्लाका मान्छे, हामी राजधानी, काङ्ग्रेसको राजधानीका मान्छे हौँ। यो पनि हामी घमण्ड साथ भन्छौँ, घमण्ड त गर्नु हुँदैन थियो होला, गर्वका साथ भन्छौँ। अनि यहाँका हाम्रा साथीहरूले, पालिकाका सभापतिहरूले, हाम्रा प्रदेशका पालिकाका सभापतिहरूलाई बोलाएर ट्रेनिङ गर्ने कुरामा काठमाडौँमा राति घुसी खाएर बौलाएर त्यस्तो चिठी लेखिसके पछाडि मैले सोचेँ अब पोजिसन लिनुपर्छ, यिनको दास होइनौँ हामी। हामी यो पार्टीमा लागेको अहिलेको मुख्य सचिव अथवा अहिलेको पार्टी सभापतिलाई हेरेर पनि लागेको होइन। हामी त मोरङको मान्छे कोइरालाहरूलाई हेरेर लागेको, किन नाट्ने तपाईँहरूलाई? सत्य कुरा। बीपीका किताब पढेर, गिरिजाप्रसाद कोइरालाले गरेको काम देखेर, उहाँसँगको सम्बन्ध सामिप्यता, शेखर दाईहरूसँगको, शशाङ्क दाईहरूसँगको सामिप्यता र बीपीबाट गाइडेड विचारहरू राम्रो लागेर हामी काङ्ग्रेस भएको हो। त्यस कारणले काठमाडौँमा हुसी खाएर चिठी लेख्नेहरूलाई म यहाँबाट खबरदारी गर्न चाहन्छु, अर्कोपल्ट हुसी खाएर यस्ता चिठीहरू नलेख्नु होला। हस् त, धन्यवाद, thank you. यहाँहरू सबैलाई आइदिनु भयो। अब बसाइ कस्तो भयो, राम्रो नराम्रो जे भए पनि, नराम्रो भएको भए माफ पाऊँ, राम्रो भएको भए धन्यवादका पात्र हाम्रा साथीहरू भए। फेरि फेरि अन्य ट्रेनिङहरू पनि यसरी नै सञ्चालन गर्ने सुअवसर तपाईँहरूलाई मिलोस्, तपाईँहरू आउनुहोस्, जुटेर आउनुहोस्, साथीहरू थपिनुहोस्, हामी पनि भेट्न पाऊँ भन्दै बिदा चाहन्छु। अस्तु, जय नेपाल, धन्यवाद।
दलको विरुद्ध वैकल्पिक दल खोजिँदैछ। हिजो पनि त्यस्तै भएको हो, आज पनि त्यस्तै भएको छ। त्यसकारण अबको परिवर्तन हिजोको जस्तो हुनु हुँदैन भन्ने मान्यता म राख्छु। किनभने पटक पटक परिवर्तन हुँदाखेरि पनि 2007 सालदेखि अहिलेसम्म हरेक परिवर्तनमा अनुहार मात्रै परिवर्तन भयो, नेचरको परिवर्तन भएन, वास्तविकताको परिवर्तन भएन। बाबुको अनुहार फेरियो, छोराको अनुहार देखियो, छोरो बुढो भएको देखियो, तर गैरीखेतको धनी उही थियो र अहिलेसम्म पनि त्यही भएको छ। वैकल्पिक शक्ति सिर्जना गर्ने नै हो भने अब हामीले वैकल्पिक रूपमा के के हुन् त, अहिलेसम्मका व्यथिति के के हुन्, यी व्यवस्थाहरू हामीले सबै हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, राणाकाल सुन्यौँ होइन, भनेदेखि हामीले बहुदलीय व्यवस्था उपभोग गऱ्यौँ, यसभित्र भएका विकृतिहरू देख्यौँ हामीले, यसभित्रबाट केही गर्न सकिने रहेछ भन्ने कुराहरू यसबाट पाएका उपभोग जुन उपलब्धिहरू थियो त्यसको उपभोग गरिरहेका छौँ हामीले होइन। बोल्न पाउने अधिकार अथवा यसरी सङ्गठित भएर बोल्न पाउने अधिकारमा यो थाहा पाउँदै गर्दा सायद सर्वेन्द्र सरले जागिर खानु भएको थियो थिएन होला, पञ्चायत काल थियो भने यो कार्यक्रम गर्न जान पाइँदैन थियो, नभए पनि एउटा सानो झल्को आउने चाहिँ जागिर खानु नै भएको छ उहाँले। राजाले एकचोटि शक्ति आफूले राज्य आफ्नो हातमा लिएको बेलामा, त्यो बेलामा हामीले धेरै ठाउँमा कार्यक्रमहरू गरेका थियौँ। पार्टीका अधिवेशनहरू गर्ने बेला पनि प्रहरीले जानकारी पायो भनेदेखि त्यहाँ त्यो प्रहरीले चाहिँ त्यसलाई हस्तक्षेप गर्ने अवस्था थियो। सायद यो उहाँले भोग्नुभयो होला। भने यी उपलब्धिहरूलाई र हामीले उपभोग गरौँ र व्यथितिहरूको अन्त्य गरौँ। र अब वैकल्पिक शक्ति भनेर के निस्कने त भन्दाखेरि विकल्प केमा निकाल्ने? विकल्प जम्मैतिर विकल्प खोजेका छन्। काङ्ग्रेसमा विकल्प खोजेका छन्, अर्को एउटा आइदियो हुन्थ्यो, शेरबहादुर भएन। कम्युनिस्टमा ओली भएन, भीमरावलले भने अर्कै कोही ल्याउनु पर्यो, विद्या भण्डारीले लिएर आएर भयो भने चलाउनु पर्यो, त्यो पनि विकल्प। यी दलहरूमा काङ्ग्रेस एमाले शेरचन्द ओलीको पार्टी नै भएन, चाहियो रासोपा, त्यो पनि विकल्प। रासोपामा यहीमा होइन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरौँ, होइन यो पनि अलि भएन, त्यो पनि विकल्प। अनि विदेशीहरूबाट पनि एजेन्टहरूका रूपमा कोही मान्छेहरू प्रसारित छन्, त्योभन्दा पनि यिनीहरू चाहनासहित जान्छन्, हामी तपाईँको चाहना पुरा गरिदिन्छौँ, हाम्रो सङ्गठन राम्रै छ, यसबाट गरिदिउँ। जस्तो एनजिओमा हाम्रा प्रोजेक्टमा यति गरिबहरू छन्, यतिजनाको खाना पाएका छैनन्, यिनीहरूलाई के व्यवस्था गरिदिनुहुन्छ भने के गर्नुहुन्छ भनेर नेटमा हालिदिन्छन्। हालिदिए पछाडि जसलाई माया लाग्छ उसले पैसा हालिदिन्छ, पैसा हालिदिए पछाडि उसको ज्यान बनिहाल्यो। अब यी विकल्प हुन् त होइनन्, किनभने वैकल्पिक राजनीति, अबको वैकल्पिक राजनीति उपभोग जनताहरूको आम नेपालीलाई नेपाली बनाउने राजनीतिको रूपमा सङ्गठित भएर आउनुपर्ने जरुरी छ, त्यसको नेतृत्व गर्नुपर्ने जरुरत छ। प्रजातान्त्रिक रूपमा लड्दै जानेहरूलाई अहिलेसम्म भएका व्यथितिहरूको अन्त्य गराउन सक्ने क्षमता निकाल्न पर्नेको विकल्प निस्कन पर्ने छ। किनभने हामीले देखेका छौँ पञ्चायती व्यवस्था गयो, पञ्चायतमा जसरी नेता भइसके पछाडि नेता सर्वैसर्वा हुन्थ्यो, नेताले जे भन्थ्यो त्यही हुन्थ्यो, त्यो पञ्चायती व्यवस्था गयो, तर हाम्रो नेतासँग अहिले बाँकी छ। यो परिवर्तन हो। पञ्चायती व्यवस्थाकै त्यही पारा रहेर परिवर्तन भयो आम जनताको लागि। अनि अहिले काङ्ग्रेसमा हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि विकल्प चाहिन्छ भन्यो, शेरबहादुर देउवालाई पेले पेले गरे हो, शेरबहादुरले टेक्न नसकेर पार्टी नै फोर्या हो, पार्टी फुटाएर बाहिर गएको, अब फेरि फर्केर आए, विकल्प त्यही हो। त्यसकारण अब यदि हामीले वैकल्पिक शक्तिको निर्माण गर्नु छ भने आम जनताको सबैभन्दा तल ग्रासरुटमा भएको मान्छेको उँभो लगाउन सक्ने क्षमता रहेको, अवसर सिर्जना गर्न सक्ने क्षमता रहेको हरेक नेपाली, विनोद चौधरीदेखि लिएर गएर रामबहादुर, श्यामबहादुर होइन, तलागरे कान्छो, जोसुकै होस्, सबैले समान अधिकार र समान उपभोग हुन राज्यलाई हुने गरी त्यो निचोड सहितको व्यवस्था निर्माण गर्न सकिन्छ भने विकल्प खोजौँ। अब हाम्रो विकल्पमा किनभने पुँजीवाद उद्योगपति नभए रोजगारी हुँदो रहन्छ, रोजगारी नभए खान पाउँदो रहन्छ, खान नपाउने भए पछाडि आय आर्जन हुँदो रहन्छ, बाहिर जानुपर्ने रहेछ। विदेशमा हुने उद्योग यही थिए भने त्यो उद्योगमा गएर काम गर्ने, विदेशमा काम गर्ने मान्छेले त यही देशमा काम गर्न सक्थ्यो, यहीँ काम गर्न सक्थ्यो। भने पछाडि यो देशमा हामीलाई राष्ट्रिय उद्योगपतिको पनि जरुरत रहेछ भने हामीलाई राष्ट्रभित्र भएका काम गर्ने मान्छेको पनि जरुरत रहेछ र त्यो सबको संरक्षण गर्ने त्यो विकल्पमा हामी जाउँ। अब यसको मोडालिटी बताउँदै जाने हो भनेदेखि त लामै हुन्छ। हुन त सहकार्यमा म धेरै ठाउँमा छु होइन, सुहागजी पनि हुनुहुन्छ मसँग। अब धेरै अगाडिदेखि सुहागजीसँग मैले मेरो आग्रहमा नै उहाँले चलाउँदै गरेको स्वतन्त्र राष्ट्रिय अभियानलाई पार्टी बनाउँ भने पछाडि पार्टी बनाउने भयो मात्रै म सँगै टाँसिने छु, नत्र गफ सुन्नलाई मिठो लाग्छ, तपाईँको गफ सुन्न आउँछु, भ्याइन भने युट्युबमा सुन्छु भनेपछि हुन्छ खोलौँ पार्टी भनेर उन्नत लोकतन्त्र पार्टी किताब चिन्हको हामीले सुरु गरेका थियौँ। अनि त्यसपछि गएर वैकल्पिक शक्तिको रूपमा हामीले 23-24वटा दलहरू सबै मिलेर अहिले भएका यो व्यवस्थाका विकृतिहरू जति जम्मैको अन्त्य गरौँ, विकृतिहरूलाई त्यागेर भएका उपलब्धिहरूलाई संरक्षण गर्ने नीति बनाऊ, उपलब्धिहरू उपभोग गर्न जनताले पाए पछाडि जुनसुकै नीति जुनसुकै व्यवस्था भए पनि जनता समृद्ध हुन्छ, जनता सुखी हुन्छ, ह्याप्पिनेस पिपुल देशमा जन्मन्छ। ह्याप्पिनेस पिपुल भइसके पछाडि अटोमेटिकल्ली धुलो पहाडले केही फरक पर्दैन, छारो र डाँडा खोल्सा र खोला नालाले केही फरक पर्दैन। अमेरिकाको सिटीमा भएको जस्तो चिल्लो सडक चाहिँदैन, चाहिँदो रहेछ। दरबार मार्गमा सरक्क परेको चौडा बाटो सजाइएका वालहरू राखेको छ, त्यहाँ पुगेर पनि सधैँ हेर्दाखेरि कसैलाई पनि रमाइलो लाग्दो रहेछ। जति रमाइलो एकपटक कालिन्चोकमा पुगेर पारिपट्टि डाँडा हेर्दाखेरि पुग्न त गाह्रो छ नि त, आनन्द त आउँदो रहेछ नि त। पाथिभरामा पुगेर आउँदाखेरि पनि आनन्द आउँदो रहेछ नि। भनेपछि सेटिस्फाई पिपुल निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नका निम्ति हामी जति बाहिर छौँ, बाहिर भएका व्यक्तिहरूले अहिलेका विभिन्न व्यवस्था यही चाहिन्छ भन्ने कुरो रहेन रहेछ। किनभने व्यवस्थापक चाहिँ राम्रो चाहिने रहेछ। लिक्वानीहरूले एक्लै एउटै एकदलीय व्यवस्थामै सिङ्गापुर बनाइदिए। हामी पनि त एकै क्षणमा 5 देखि 10 वर्षभित्रमा सबै नेपालीलाई आवास दिएर सुरक्षित आवास, त्यो पनि सुविधा सम्पन्न दिन सकिने अवस्था रहेछ। सकिन्छ, सम्भव छ, त्यो तुरुन्तै दिन सकिन्छ 5 वर्षमा। त्यो गरौँ। त्यो लिक्वानोले गरेका थिए, पहिला बास दिए, त्यस पछाडि गएर बास बसे पछाडि खानु पर्यो, खानालाई कमाउने ठाउँ उपलब्ध गराए, कमाउन जाँदाखेरि देश बन्यो। नकमाई त खान पाइँदैन। चराले पनि त बालबच्चा हुर्काएको छ होइन। यही शब्द मैले नेपाली काङ्ग्रेसका अहिलेका अब हुन्छु सभापति भन्ने शेखर कोइराला शब्द राखेको थिएँ मैले 74 सालमा। जुन दिन यही शब्द नमाने पछाडि मैले उहाँको पार्टी नै छोडिदिएँ। मेरो पार्टी भएको भने त म सङ्घर्ष गर्थेँ, मेरो त होइन रहेछ, मैले छोडेँ। त्यो दिन मैले के भनेको थिएँ भनेदेखि, ए दाजु, यो 500 र 1000का दरका नोट दुईवटा हटाएर सिङ्गल एकाउन्ट बनाऊ। नपढे लेखेका मान्छे जति सबै अहिले झन्डै 80 देखि 90 लाख मान्छेले लेखा पढेका छैन। यो नोट हटाइदियो भनेदेखि एकैचोटि यो झरेर एक वर्षभित्र जम्मा 30 लाख झरेर आउँछ है दाजु भन्नु भन्यो। उहाँले पत्याउनु भएन, तर मलाई विश्वास छ पैसोको निम्ति मान्छेले कति सङ्घर्ष गर्छ भन्ने कुरा मैले देखेको थिएँ नि। कोरियन भाषा कुनै पनि विद्यालयले पढाएन, सहरमा घरै पछि मास्टर कुन चाहिँले सिकायो? यो राज्यले सिकायो कोरियन भाषा? 3 लाख आउँछ भनेको थियो, दिनरात खट्यो। त्यही हो भाषा, अङ्ग्रेजी पनि भाषा, कोरियन पनि भाषा। अङ्ग्रेजी भाषा आदि छरपष्ट नेपालभरि छरिएर बसेको छ। 5वटा अङ्ग्रेजी शब्द मिसाएर बोल्ने भनेदेखि मेरो भाषणै स्ट्यान्डर्ड भएर जान्छ। त्यो 5वटा भाषा भएको चाहिँ ऊ फेल, एसएलसी गरेन, के भयो भने अङ्ग्रेजीमा लाग्यो होइन। कोरियन भाषा चाहिँ पास, किनभने त्यहाँ 3 लाख छ। 12 कक्षा पास गर्ने बित्तिकै 25,000 रुपियाँ तलब आउँछ भनेर राज्यले घोषणा गरोस् त, एउटा पनि गरिबको छोरो कुनै पनि हालतमा 12 कक्षाभन्दा कम त पढेको हुँदै हुँदैन। 12 कक्षा पढेर के आउँछ? अनि अहिले भात खाने पैसा छैन, 12 कक्षा पढेर जागिर पाउने होइन। अब पढ्छ उसले, आउँछ भन्ने ग्यारेन्टी हुनुपर्छ। भनेपछि पैसो नभई जीवन चल्दैन। पैसो चलाउन निम्ति चेक चलाउन जान्नु पर्यो, मोबाइल चलाउन जान्नु पर्यो, मोबाइल ब्याङ्किङ गर्नलाई, क्रेडिट कार्ड घोट्नलाई कार्ड घोट्न जान्नु पर्यो, अङ्क त चिन्नु पर्यो नि, नचिने नोट पाइँदैन।
होइन? अनि त्यस पछाडि पढ्न थाल्छ, ट्युसन लिन्छ, कताबाट लिन्छ, पढिहाल्छ। अनि के गर्छ, 42 डिग्रीको घाममा 500 रुपियाँ आउँछ भनेपछि त्यो 42 डिग्रीमा जेठा त 42 पुग्छ नि हो तराईमा, सरपञ्च सर पुग्दैन र? त्यो 42 डिग्रीमा धान रोप्ने त खेतालो त्यो त्यही नपढाए लेखेका मान्छे त होला नि, 500मा ज्याला गर्ने मान्छे अर्को त होइन होला। 500 रुपियाँ आउँछ भनेर दिनभरि त्यो तातो पानीमा 42 डिग्रीमा धान रोपेर 500 कमाउँछ भने 15,000को एन्ड्रोइड मोबाइल तेरो लागि सिधै आउँछ, तर तैँले जान्ने हुनुपर्छ है भनेर राज्यले भन्यो भने अब 15,000का निम्ति 15 दिनभित्र ए मलाई आइसक्यो ले न ले भन्दै पुग्छ। साक्षर त्यहाँबाट बनाइन्छ। साक्षर त्यसरी बनाउन सकिन्छ। अहिले 66 लाख मान्छे चलाउन जान्दैनन्। अनि मैले त 500 हजारको नोट हटाउँ, डिजिटल करेन्सी चलाउँ, मोबाइल ब्याङ्किङ गरौँ भने पछाडि यो देशमा अहिले डाटा टिप्दैन, उसै त घुमिरहेको छ, अनि यहाँ मोबाइल ब्याङ्किङ भन्छ अर्कोले, त्यो पनि गलत होइन। अनि त्यसपछि त्यो गलत के थियो, मोबाइल ब्याङ्किङमा नेट त्यसको जिम्मा हो। अहिले त्यो के अरे त्यो होल्डिङहरूले अनि टेलिभिजनहरूले यिनीहरूले नेट बोकेर गएका गाउँमा गाउँलेको मोबाइलमा नेट टिपेन भनेर हो, गाउँलेले मेरो नेट जोड्यो भने मलाई कमाइ हुन्छ भनेर गएको। सबैसँग मोबाइल भए पछाडि कहाँनिर बिक्री हुन्छ त्यहीँ जान्छ ऊ, उनीहरूले चिन्ता लिनु पर्दैन। अनि तिमीहरूले मोबाइल किन्यो, तिमीहरू कहाँ नेट छैन भनेर, वाइफाई छैन भनेर लन्च गरेको एनसेलले वाइफाई वायरलेस, किनभने त्यो वायरलेस जनतासँग छ भने पछाडि उसले चलाउँछ। हो, यसरी राज्यले बत्ती पुर्याउँछ र संस्थागत रूपमा त्यो शक्तिमा पुर्याउँछन्। त्यो चलाउन जानिसके पछाडि मान्छे साक्षर हुन्छ। मोबाइल एउटैले कति कुराको साक्षर गराउँछ, अक्षर चिनाउँछ, अनि त्यस पछाडि आउने दुई चारवटा एप चलाउन जान्दछ, फेसबुक चलाउला, युट्युब हेर्ला, सूचना पनि प्राप्त गर्न सक्छ, नयाँ ज्ञान पनि प्राप्त गर्न सक्छ। अनि यही टेक्नोलोजी अनुसार छिटो विकास हुन्छ। टेक्नोलोजी अब एजुकेसन, इकोनोमी र टेक्नोलोजी, यी तिनटालाई प्रविधि, शिक्षा र अर्थतन्त्र एकसाथ जोडाएर आम जनताको प्रगति गराउने एक पार्ट मैले साथीहरूसँग यो पार्टको बारेमा धेरै बहस पनि गर्छु। यसमा म तपाईँहरूलाई जहाँ जहिले जतिखेर भने पनि मैले जानेसम्मको भन्ने छु र तपाईँहरूसँग भएको अझ थप जान्न पनि चाहनेछु, किनभनेदेखि म आफूले जाने त मैले जानिहालेको छु, अरूको पनि गफ सुन्न सक्ने क्षमता छ, एक्लो भए पछाडि खोजेर भने नि सुन्छु, त्यसबाट थप ज्ञान पनि लिन पाउला र तपाईँहरूसँग पनि यसको बारेमा पनि विश्लेषण गर्न पाउला। त्यसमा म सहयोग गर्न सधैँ तयार छु। र यति भन्दै अब यो समय पनि आजको अलि धेरै नै छ, तपाईँहरूलाई पनि भएको हुनाले मेरा कुराहरू यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
हस्, धन्यवाद सरलाई। अब यसै गरिकन।
आउने शनिबार हामीले एउटै काम गरेका छौँ, मान्छे भेट्ने होइन, भेट्ने र देशको बारेमा सल्लाह गर्ने, कुराकानी गर्ने, सबै कुराहरू गर्ने। आजको कार्यक्रममा यो देश कसरी बनाउनु पर्छ, विचार कस्तो हुनुपर्छ, कुन विचारधाराले अगाडि बढ्दा ठिक हुन्छ, हाम्रो होइन इन्टेलिजेन्सदेखि लिएर स्ट्रक्चर, क्यारेक्टरहरू कसरी विकास गर्ने भनेर हाम्रो आदरणीय हाम्रो युवराज सङ्ग्रौला सरसँग हामी लामो समयदेखि बसिरहेका छौँ र एउटा निचोडमा के पुगेछ भन्दा अब बौद्धिक जमातहरू, युवा जमातहरू एकजुट भएर देश बनाउने एउटा अभियानमा जानुपर्छ। यसको चाहिँ हाम्रो पुरा खाका तयार भइसकेको छ, यो छिट्टै आउनेछ। हाम्रो भीम उपाध्याय सरको बारेमा कुरा गर्नु परेन होइन। हरेक परिवर्तनमा चाहे बालेनले जित्दा होस्, चाहे कसैलाई गाह्रो पर्दा होस्, चाहे सामाजिक परिवर्तनमा होस्, अब सरको योगदान भन्नु परेन। हाम्रो रमा दिदी, हामी 24 गतेको यो महासङ्ग्रामदेखि लिएर अस्ति नैको जुन 5 वर्ष हदम्याद विरुद्धको आन्दोलन, कुलमान हटाउँदाको आन्दोलन, लामो समय हामी सँगै यात्रा गरेका छौँ र अब झन् सँगै अगाडि बढ्ने पनि हामीले बाचा पनि गरेका छौँ। हाम्रो सर्वेन्द्र खनाल दाई सहकारीको पीडितको आन्दोलन होस् चाहे जे होस्, हरेक बेला यो देशका लागि अगाडि बढ्नलाई हामीलाई जोत जागर दिने हाम्रो जज साहब, हाम्रो रमेश प्रसाद पचाइ सर। अब कपिल पौडेल सरको कुरा नगरौँ, हाम्रो वकिल साहब, हाम्रो सरको कुरा नगरौँ। सरहरूले, कपिल सरले हामीले 165 जना रेडी भएर अब भनौँ न यो देशलाई कसरी बनाउने भनेर एउटा लामो खाकाहरू कोरेका छौँ। अन्य सम्पूर्ण व्यक्तिहरू अत्यन्त अत्यन्त अब हाम्रो भनौँ न हाम्रो सरदेखि लिएर हाम्रो सम्पूर्ण यहाँको हाम्रो निरज दाईदेखि लिएर सबैजनालाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु।
आजसम्म जे गरियो जे भयो ठिकै छ। यो देश नबन्नु भनेको हाम्रो पुस्ताको लागि, हाम्रो लागि एउटा ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। देश बनेको थियो, पार्टीहरू लडेका थिए, नेताहरू लडेका थिए, टक्क लाएर बौद्धिक व्यक्तित्वहरू मिले, युवाहरू मिले। हेर त आज कस्तो दामी, कस्तो देशलाई आज कस्तो दामी बनाए भनेर भन्न पाइयोस्। केही वर्ष पछाडि यही ठाउँबाट बोल्दाखेरि यी कुराहरू गर्न पाइयोस्। देशमा गर्नुपर्ने हजारवटा कुराहरू छन्, तत्कालै गर्नुपर्ने। अहिले नयाँ शक्तिहरू उदाउँदै गर्दाखेरि जुन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिले डुबाइरहेको छ, निस्किन नदिरहेको अवस्था छ, हामीलाई पनि फसाउने अहिले अलिअलि उम्र अलिअलि उदाएका दुर्गा प्रसाई, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हाम्रा केपी ओलीसँग, हामीलाई शेरबहादुरसँग, मा व्यक्तिसँग समस्या होइन। हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ, युवाहरूलाई राख्न सकेनौ, शिक्षा स्वास्थ्य फ्री गर्न सकेनौ, भ्रष्टाचार रोक्न सकेनौ, झन् बढाउँदै गयौ। आफू आफू अगाडि बढ्दै जाँदा देश कसरी अगाडि बढाउने कहिले पनि सोचेनौ, होइन? यो हुम्ला जुम्लामा कसरी स्वास्थ्य पुर्याउने कहिले सोचेनौ, कसरी देशको शिक्षा राम्रो गर्ने कहिले पनि सोचेनौ। त्यही भएर हाम्रो गुनासो त्यो कुरामा हो। र मुख्य डर भनेको अब नयाँ नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ नयाँ शक्तिहरू आउँदै गर्दा हामी पनि यस्तै हुने हौँ कि, हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि, फेरि विदेशीहरूले आएर हुरेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा, कहिले विचारको नाममा हामीलाई फुटाउने हुन् कि। हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ। कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि। अहिलेको आवश्यकता भनेको देशमा तत्कालै युवाहरू राख्नका लागि पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो। यो देशमा रोजगार सिर्जना आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु आजको आवश्यकता हो। विदेशमा भएकालाई मताधिकार दिनु आजको आवश्यकता हो। निर्वाचन आयोगलाई यो डिजिटल तरिकाले यो चुनाव गराउनु आजको आवश्यकता हो। देशमा भएका जति पनि व्यतिथिहरू, विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, यिनीहरूलाई रोक्नु आजको आवश्यकता हो। गर्नुपर्ने काम हजारवटा छन्। संसद बनेको छ, देशका लागि कानुन बनाउनु पर्ने, एउटा विज्ञान सम्बन्धी कानुन नबनेर यो देशमा आज सिओ बनाउन पाएको छैन। एउटा भनौँ न शिक्षा स्वास्थ्य मौलिक अधिकारमा राखेको छ, सरकारीमा गए बेड पाउँदैन, पैसा तिर्न नसकेर हुरेर अहिले होइन बिमाको सुविधा समेत पाउन नसकेको अवस्थाहरू छ। हरेक दिन हजारौँ युवाहरू विदेश जान बाध्य छन्, हरेक दिन लाखौँ लासहरू स्वदेशमा आइरहेको छ। आत्महत्याको दर बढ्दो क्रममा छ, युवाहरूमा फ्रस्ट्रेसन बढ्दो क्रममा छ। नेता नेतृत्वले देशमा भन्नुभएको थियो सरले पहिला होइन, पहिला सुरु आशा जगाउन सक्नुपर्छ, त्यसपछि विश्वास जगाउन सक्नुपर्छ। हाम्रो पुरानो नेतृत्वले आशा जगाउन सकेको छैन, भरोसा जगाउन सकेको छैन। हामीले पनि देश पूर्वदेखि पश्चिमसम्म गएर जुम्लादेखि भन्न हुम्ला जुम्ला दार्चुलादेखि झापासम्म पुगेर हेर्दाखेरि देश गरिब छँदै छैन। यो देशमा हिमालभरि स्याउ रोप्ने हो, जडीबुटी सदुपयोग गर्ने हो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतोदेखि लिएर अगरो रुद्राक्ष बुच्चे श्रीखण्ड चन्दन रोप्ने हो भने, तराईभरि त्यही अनुसारले फलफुल र अन्न रोप्ने हो भने यो देशमा खानेकुरा अहिले विदेशबाट जुन आइरहेछ 3-4 खरबको, त्यसलाई आफै उत्पादन गर्न सक्ने हो भने, लाउने कुरा जुन विदेशबाट आइरहेको छ त्यसलाई देशमै बनाउन सक्ने हो भने, त्यति मात्र नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै देशका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भनेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालको आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 165वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 47वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने बाहेक केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन। दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो, त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारसम्भन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश आज हामीले हारेका छौँ। आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देशभर बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेवीसँग छन्, कोही के सँग छन्, अन्डा कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली 3चोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसरी नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्र गरिरहेछौँ, औ मात्र गरिरहेछौँ। त्यही भएर म त नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ। राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा, स्वास्थ्य शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञानभूमि, तपोभूमि, सत्यम शान्तिभूमि, एउटा मोक्षभूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वा नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ। वान वर्ल्ड पोलिसीमा हामी हिँड्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्छ। हामीले आफूभन्दा माथि, पार्टीभन्दा माथि, आफूले मन परेको व्यक्तिभन्दा माथि देशलाई राखेर एकजुट भएर एउटा विद्रोह गर्नुपर्छ। यही विद्रोहकै क्रममा हामीले अस्ति पोखरामा नि एउटा आउने शनिबार हामीले पोखरा चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अब एक वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनु पर्छ। त्यो नागरिक सरकार यही टिमले बनाउनु पर्छ, बौद्धिक सरकार हुनुपर्छ, हजुरहरू जतिको व्यक्तित्वहरू अगाडि आउनुपर्छ र त्यसपछि एउटा जनप्रतिनिधित्व कार्यकारी व्यवस्था गरेर जननिर्वाचित प्रधानमन्त्री के व्यवस्था हुन्छ त्यो ल्याएर यो देशको सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आज कसैलाई गाह्रो पर्दा साथ दिन जरुरी छ। हो, छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने, पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। र नेपाल सरकारलाई तत्काल केपी ओलीजी यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रा यी मुद्दाहरू, हाम्रा मागहरू पुरा गरिदिनु होला। देश र जनताको लागि, भावी पुस्ताको लागि, युवाको लागि सोचिदिनु होला र देशभरिका नागरिकहरू, देशभित्र रहेका, देश बाहिर रहेका सबै एकजुट भएर र एकचोटि विद्रोह गरौँ, एकजुट भएर अगाडि बढौँ र यो देशमा ठुलो परिवर्तन चाहेको छ, परिवर्तन सम्भव छ र गर्न सकिन्छ भन्दै मेरा सम्पूर्ण मौका दिनुभएकोमा एकदम विशेष धन्यवाद दिँदै यो देश हाम्रो, बनाउने हामीले हो, मै हुनुपर्छ भन्ने छैन, उहाँ हुनुपर्छ भन्ने छैन, जोसुकैले बनाओस् बनाओस्, नभयो भने जिम्मा यहाँहरूलाई दियोस्, हामीलाई दियोस्, हामी बनाउन तयार छौँ भन्दै यो पुरानो नेतालाई चुनौती दिँदै यदि तिमीहरूले 5-6 महिनाभित्र परिवर्तन गरेनौ र अन्याय गर्दै गयो भने तिमीहरूलाई यो देशबाट लहेर्छौँ भन्ने बाचा एउटा सङ्कल्प गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।